दाइको त उता बाहिरको होला जस्तो भएछ भाउजू, त्यही भएर अहिले उता चापागाउँ जानुभएको छ। यो विषयमा कसैलाई केही नभन्नु भन्नुभएको थियो।
कति बेला जानुभएको?
धेरै बेर त भएको छैन भाउजू, गाडी आएको छैन भने त गाडी कुरिराख्नु भएको होला कि जस्तो लाग्यो त्यो मोटर बाटोमा।
आमा, खासमा यो कुरामा मुनाको गल्ती नहुन पनि सक्छ है। के थाहा, त्यही सम्पत्ति लिएर आएर यो घरका ऋणका खाडलहरू पुर्छु, लोग्नेको जीवनस्तर उकास्छु र बुढा भएका बाआमाको औषधि उपचार गर्छु भन्ने सोच पो छ कि।
त्यो तेरी आमाको सम्पत्ति होइन, मुनाकी आमाले छोरीका नाममा पेवा रूपमा दिएको सम्पत्ति। छोरी, त्यो तिम्रै सम्पत्ति थियो, भोलि हिँड मालपोतमा, म फेरि तिम्रै नाममा गरिदिन्छु।
दिदी।
ए आरती, पानी लिएर आयो?
के सोचिरहनु भएको थियो दिदी?
के होइन आरती।
दिदी, तुलसा दिदी त अब उतै चापागाउँतिर बसेर स्कुल पढाउने हुनुभएछ है?
हो र?
आजै जानुभएछ।
मलाई त भन्दा पनि नभनी जानुभएछ त।
अब आवश्यक नलागेर होला नि।
त्यस्तो होइन कान्छी, तुलसा दिदी त्यस्तो त हुनुहुन्न, सायद केही भएर होला।
अनि चन्द्र दाई अब कहिले आउनुहुन्छ त? के त्यतैबाट विदेश जाने तयारीमा हो? खासमा तपाईँ र चन्द्र दाईको बिचमा चाहिँ के भएको हो र दिदी?
त्यस्तो केही पनि होइन कान्छी।
आमा,
है
के भयो तपाईँलाई, किन टोलाएर बसिराख्नु भएको छ?
हुन त अब के भयो भन्ने के भएन भन्ने मुकेश, यही आँगन हो बाबु।
के भयो
तिमीहरू सबैजना यताउता गर्थ्यौ, आमा भन्थ्यौ, यस्तो भयो भन्थ्यौ, उस्तो भयो भन्थ्यौ, यहाँ जान लाग्यौँ भन्थ्यौ, यहाँ गएर आयौँ भन्थ्यौ। अब तिमीहरू सबैजना परिवारको छोरा बुहारीको ओहोर दोहोर कहिलेकाहीँ हुने त्यो मनमुटावले पनि परिवारले रमाइलो बनाउँदो रहेछ बाबु। अब अहिले हेर त, अब शिव उता पुणेमै छ, त्यो पनि बाहिर जाने तर्खरमा चन्द्रे फुत्त निस्किदियो। तेरी ठुली भाउजू अब पढाउन भनेर चाबगाउँतिर लागे, कान्छी र मुना उता डिलतिर गएर बसे। अब घरमा त र म मात्रै कस्तो न्यास्रो हुने रहेछ, तँलाई त्यस्तो लागेको छैन बाबु? हेर त,
आमा? मुना भाउजू यो घरमा किन आउन खोजिराख्नु भएको छैन?
ठ्याक्कै कुरो त मलाई पनि थाहा छैन बाबु, मुनाले किन यसो गरिरहेछ भन्ने कुरो। तर जहाँसम्म मेरो अनुमान हो, हाम्रै घरको यो आर्थिक अवस्था सुधार्न मुनाले कोसिस गरिरहेकी छ र यो सब गरिरहेछ भन्ने मलाई लाग्छ। तर मुना र चन्द्रे बीच के कुरो स्पष्ट रूपमा भएन, त्यसका कारण चन्द्रे घुर्की देखाएर फुत्त निस्क्यो। मुनालाई त भनेन भनेन, त्यसले मलाई समेत कहिल्यै केही कुरा नलुकाउने मान्छे जानकारी नदिकन चापगाउँतिर हिँड्थ्यो। अब त्यसले सोचे जस्तो भएर व्यवस्था भयो, कागजपत्र मिल्यो भने त्यो त्यतैबाट हिँडिदिन्छ, मलाई त्यस्तो लागिरहेछ। राजुले पैसा हालिदिन्छु भनेको छ क्यारे, अब पैसाको व्यवस्था र कागजपत्र मिल्यो भने त्यो त्यतैबाट उठ्दिन सक्छ।
साँच्ची अस्ति चन्द्र दाईले भन्नुभएको अनुसार राजु मास्टर दाई हाम्रै दाई हो भनेर भन्दै हुनुहुन्थ्यो। के यो कुरा साँच्चै हो र आमा? कसरी आमा?
यो बारे त चन्द्रेसँग सोध, सबै कुरो उसैले बताउँछ। मुना, तिमी एकछिन भित्र आऊ त। आऊ।
कतै मैले शङ्का गरेको कुरा सही त होइन? हाम्रा बाको दुईवटी श्रीमती।
मुना, मलाई सबै कुरो त थाहा छैन, यदि म गलत छैन भने तिमी चन्द्रेसँग झगडा गरे जस्तो गरेर माइतीमा गएर बस्नुको कारण यो घरको आर्थिक अवस्था सुधार्नका लागि त्यो माइतीमा आमाले दिएको त्यो जग्गा पाउन हो? यदि हो भने तिमीले आफ्नो लोग्ने स्वास्नीको जस्तो त्यो पवित्र सम्बन्धलाई किन यसरी दाउ लगायो मुना? त्यो चन्द्रे सोझो छ, त्यसलाई जे भन्यो त्यही कुरा विश्वास गर्छ त्यसले। त्यसैले अलिकति चित्त पनि दुखाउन सक्छ त्यसले। चित्त दुखाएर भोलि कुनै घटना घट्न गयो भने त्यसको जिम्मेवार को फेरि, सोच त। र अर्को कुरा, चन्द्रेले आफूबाट बच्चा नहुने कुरा थाहा पाएर त्यही कुरोमा तिमीले चित्त दुखायौ भनेर पनि त्यो पर गएको भन्ने मैले बुझेँ। के त्यस्तो हो त? भन त, नढाँटी भन, कुरो के हो? बच्चा नहुने नै हो? अनि अर्को कुरा मुना, चन्द्रेबाट बच्चा भएन भन्ने कारणबाट तिमी रिसाएर माइत गयौ भन्ने हाम्रो चन्द्रेले बुझेको छ। के यो कुरो पनि साँचो हो त? चन्द्रेले त गलत बुझे जस्तो लागेको छ है मुना मलाई। आफूबाट सन्तान भएन र सन्तान नभएकै कारण तिमी चन्द्रलाई छोडेर माइत गयौ भनेर त्यसले चित्त दुखाएको छ। नढाँटी भन त मुना, के तिमीहरूको बच्चा भएन यदि भने तिमी चन्द्रलाई छोडिदिन्छौ त सधैँका लागि? छोडेर माइत बस्छौ?
छोड्ने भए त किन आउँथे र आमा?
कहिलेकाहीँ मनले एकाथरी सोध्छ, हामी त्यसैलाई सत्य ठान्छौँ र त्यसै अनुसार प्रतिक्रिया पनि जनाउँछौँ र कहिलेकाहीँ हाम्रो त्यही सोच नै हाम्रा लागि घातक भइदिन्छ। जब घातक परिणाम हात लाग्छ नि, त्यति बेला धेरै ढिला भइसकेको हुन्छ। पछुताउनुको सिवाय अरू कुनै विकल्प रहन्न र त्यो परिणाम नाफा होस् या घाटा, राम्रो होस् या नराम्रो, हामीले भोग्नै पर्ने हुन्छ। त्यसैले मुना, हाम्रो मनले सोचेको कुरालाई सही छ कि छैन भनेर दिमागले एकचोटि निहाल्नुपर्छ अनि त्यही अनुसार अगाडि बढ्नुपर्छ। अब हेर त, तिमीले यो घरको लागि, परिवारको लागि राम्रो गर्छु भनेर आफ्नो बाबासँग जुन तिमीले आफ्नो कुरो राख्यौ, अंशको तिम्रो त्यो विवाहको कुरा दिए त बाबाले दिएनन्। परिणाम के भयो? उल्टै छोरीमाथि बाउको पनि मन दुखेको हुनसक्छ अथवा गलत सोचेको हुनसक्छ। र अर्को कुरा, यो घर परिवारको लागि तिमीले जे सोच्यौ नि, कसैले पनि भनेन नि त मुनाले हाम्रै लागि यो सब गरिरहेकी छ भनेर भनेनन्। र सबभन्दा महत्त्वपूर्ण कुरा, चन्द्रे पनि गलत बुझ्यो, ऊ पनि निस्क्यो घरबाट। तिमीले राम्रो सोच्दा सोच्दै पनि यतिखेर तिमी एक्लै पर्यौ नि। ल भन, अब तिमी के गर्छौ? कान्छी कहाँ गएर ढिला बस्या छौ, त्यहीसँग त्यहाँ बस्छौ कि आएर यहाँ मसँग बस्छौ?
आमा, आरती पनि अहिले त्यहाँ एक्लै छ। ऊ जस्ती भए पनि, उसले हामीसँग जस्तो व्यवहार गरे पनि हो त आफ्नै मान्छे, मेरो देउरानी हो। मुकेश बाबु पनि यतै हुनुहुन्छ। अहिले यत्रो घटनाहरू घट्यो, त्यसको मनमा पनि अनेक कुराहरू खेलेको होला। त्यही भएर आमा, राति कति बेला केही घटना घट्यो भने मेरो मनले त्यसलाई एक्लै छोड्न मानेन। अहिले म केही दिन कान्छीसँगै बस्छु आमा।
यत्तिकै बुझ्ने मेरी बुहारी, यस्तै ज्ञानी मुना। अनिखेरि त्यो आफ्नो लौनेलाई चाहिँ नि वास्तविकता बताइदिए भए के हुन्थ्यो? यसरी फुत्त निस्किन्थ्यो त। हेर मुना, लौनी स्वास्नीको सम्बन्ध भनेको नि सानो एउटा शङ्काको भरमा पनि टुट्छ, गाह्रो हुन्छ जोडिन। त्यसैले ल ठिक छ, म त्यो चन्द्रेलाई फोन गरौँला, फोन गरेर यो वास्तविक कुरा त्यसलाई बताइदिन्छु। अनि चन्द्रे आउँछ, चन्द्रे आएपछि त्यो कान्छालाई त्यही डिलतिरै पठाइदिनुपर्छ, त्यसकै स्वास्नीसँग बस्नलाई। मान्न त त्यसले माने छैन, मानुस पनि कसरी त्यत्रो बेइमानी गरेको, छल गरेको सिंह परिवारलाई यत्रो समयसम्म स्वाभाविकै हो रिसाउनु पनि। जे जसो भए पनि हामीले जोड्ने प्रयास नै गर्नुपर्छ मुना। त्यसलाई त्यहाँ पठाइदिउँला। ल ठिकै छ, मैले भनिहालेँ चन्द्रीलाई म सम्झाउँछु, चन्द्री आएपछि कान्छो त्यता जान्छ। अहिले तिमीले जे सोच्यौ एउटा ठुली हुनुको नाताले, कान्छीभन्दा तिमी ठुली, आफ्नो जिम्मेवारी बुझ्यौ, उता जान्छु भन्यौ, ल ठिक छ, म खुसी छु। चन्द्री नआउन्जेल तिमी उहीँ गएर बस, त्यस्तो केही पऱ्यो भने त म छँदैछु, ठिक छ?
ल जाऊ, खुसी भएर जाऊ ल।
भाउजू नमस्ते।
के को नमस्कार नि? भाडा तिर्नु पर्दैन? मैना मरेको कहिले हो थाहा छ? ढोका लाएर गाउँ गएर बस्ने, अनि फोन गर्दा फोन पनि नउठाउने, के तरिका हो यो?
मलाई फोन त आएको छैन,
कस्तो आएको छैन? तिमीलाई गरेको फोन कहाँ जान्छ त? अनि यो कागजपत्र बोकेर कहाँ जाने तयारी हो नि? विदेश जानु लागे जस्तो पो छ त।
बाहिरकै तयारी हो।
कुन देश नि फेरि?
अमेरिका भाउजू।
अमेरिकाले दिन्छ त भिसा?
हो, तयारी गर्दैछु, के हुन्छ थाहा छैन।
अनि कसले पठाउँछ नि उताबाट स्पोन्सर लेटर चाहिँ?
एकजना दाई हुनुहुन्छ, लोकगायक रामप्रसाद खनाल।
अनि कसरी चिनजान भयो त रामप्रसाद दाईसँग?
मेरो दाइले भनिदिएको, राजु मास्टर दाइले,
राजु मास्टर? राजु मास्टर तपाईँको आफ्नै दाई हो?
अर्कीपट्टिको आमाको छोरा।
चन्द्रे बाबु, अहिलेसम्म मैले जे जति बोलेँ गल्ती भयो, त्यसको लागि मलाई माफ गरिदिनुहोस् है।
भाउजू, खास कुरो के हो र?
राजु मास्टर हजुरको दाई भन्ने कुरा हामीलाई थाहै भएन। उहाँले आफ्नो बाआमाको लागि यो घर किन्दै हुनुहुन्छ। बैनापट्टा पनि भइसक्यो, पास गर्न मात्रै बाँकी छ।
बुवा आमा भन्नाले
बा त तपाईँको एउटै हुनुभयो, यता जेठी आमालाई होला घर किन्न लागेको।
भनेपछि दाइले यो घर किनिदिनु भयो भनेपछि अब यो घर पनि आफ्नै हुने भयो।
हजुर बाबु।
गेट लाउनु है। मुनाको फोन।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
दिदी,
के भयो आरती?
आज घरमा कोही आएको थियो र?
घरमा छैन कोही पनि। किन, के भएर?
अस्ति बाले हामीलाई 1 लाख रुपियाँ पैसा दिनुभएको थियो।
अनि
त्यो मेरो पेटमा बच्चा छ भन्दाखेरि
अनि के भयो त?
मुकेशसँग मैले यो पैसा बाले मेरो लागि दिनुभएको हो भनेर राखेको थिएँ।
अनि भयो चाहिँ के?
अहिले त्यो पैसा छैन।
कान्छी, मैले त
दिदी, मैले तपाईँलाई चोर दोष लगाउन खोजेकी होइन, फेरि पनि त्यत्रो पैसा चाहिँ कहाँ गयो त?
आरती, आरती यहाँ ल, मेरो ब्याग सबै हेर, हेर न, चित्त बुझ्दैन भने आफै हेर। ल हेर, मैले त्यो पैसा देखेको पनि छैन, राखेको पनि छैन। आरती हेर न, तिमी आफै हेर। तिमीलाई मेरो शरीर चेक गर्न मन लागेको भए तिमी हेर्न सक्छौ।
दिदी, हजुरले होइन मलाई थाहा छ, तर पनि एकचोटि शरीर चेक गरे भने ढुक्क हुन्छ।
आरती पनि अहिले त्यहाँ एक्लै छ। ऊ जस्ती भए पनि, उसले हामीसँग जस्तो व्यवहार गरे पनि हो त आफ्नै मान्छे, मेरो देउरानी हो। मुकेश बाबु पनि यतै हुनुहुन्छ। अहिले यत्रो घटनाहरू घट्यो, त्यसको मनमा पनि अनेक कुराहरू खेलेको होला। त्यही भएर आमा, राति कति बेला केही घटना घट्यो भने मेरो मनले त्यसलाई एक्लै छोड्न मानेन। अहिले म केही दिन कान्छीसँगै बस्छु आमा।
दिदी, यति राति कहाँ जानुहुन्छ? यहीँ बस्नु, मलाई अँध्यारोसँग डर लाग्छ।
तिमीलाई यो अँध्यारोसँग डर लाग्छ कान्छी? तर मलाई त तिमीसँग डर लाग्यो। बिहान आमाले यतै आऊ मुना भन्नुभएको थियो। मैले उहाँ कान्छी डिलमा एक्लै छेँ, राति डराउँछु होला भनेर आमाको कुरा पनि नसुनिकन यहाँ आएँ। तर तिमीले मुकेश बाबु तिमीसँग किन नबस्नु भएको हो भनेको त बल्ल आज थाहा पाएँ। तिमीलाई के लाग्छ कान्छी? तिम्रो त्यो 1 लाख रुपियाँ म चोर्छु होला? 2 करोड रुपियाँको त मेरो माइतीमा मेरो पेवा नै छ। त्यही सम्पत्ति ल्याएर आफ्नो यो घरको, हाम्रो, तिम्रो, बाबुको सबैको व्यवहार मिलाउँछु भनेर सोच्दाखेरि आज म यो हालतमा आइपुगेँ। मैले आफू पनि नभनिकन यो घरको लागि यति मरिहत्ते गरेँ, तिमी हामी सबैको लागि सोचेँ, तर पनि म किन सबैतिरबाट तिरस्कृत भइरहेको छु? ल ठिक छ आरती, मैले तिमीलाई मेरो सबै ब्याग पनि देखाएँ, सबै सामान पनि देखाएँ, तिमीले पनि राम्रोसँग हेऱ्यौ होइन? मसँग केही पनि छैन। अब फेरि म भित्र गएँ भने तिमीले दिदीले पैसा हाल्छ कि भनेर सोध्छौ होला, त्यसैले म भित्र पनि जान्न। म अहिले जान्छु। यदि तिमीलाई रात बिरात केही गाह्रो पर्यो, बिरामी भयो अथवा केही भयो भने दिदी छे भनेर सम्झेर फोन गर्नु, म तुरुन्तै आउँछु। तर अहिले चाहिँ म तिमीसँग बस्न सक्दिनँ आरती। आमा, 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 आमा,
को हो यति बेला फेरि को आएको हो?
म हो आमा।
चिसो छ यस्तो। मुना, ल यस बेला किन तिमी के भयो यति राति? पल्टिसकेको थिएँ म त।
आमा, आरतीले मलाई चोर दोषलाई, मलाई त्यहाँ बस्नै मन लागेन।
चोर दोषलाई रे?
आमा,
भयो भयो,
आमा के भयो र?
के हुनु नि? तेरो स्वास्नी एक्लै परी भनेर गएकी के हो? जेठानी हुनुको कर्तव्य निभाउँछु भनेर गएकी ऊ चोर दोषलाई चाहिँ यति राति लखेटेर पठाइछ जेठानीले। यहाँभन्दा के हुनु अरू? ल भयो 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 भयो, नरम। मैले भनेको थिएँ त म छु आऊ भने। ल ल ल ल, चिसो छ बाटो भरि। यस्तो पनि हुन्छ, माया नै नबुझ्नेलाई के गर्नु?
सोचिरहेछ।
चन्द्रे बाबु एकछिन माथि आउनुहोस् न,
किन भाउजू?
आउनुहोस् न, सानो काम छ।
ल भन्नुहोस् भाउजू, किन बोलाउनु भयो?
चन्द्रे बाबु, बुवासँग भेट भयो त?
बुवालाई? किन बुवा यहाँ चापागाउँमा हुनुहुन्छ र हाम्रो? कहाँ हुनुहुन्छ अहिले थाहा छ हजुरलाई? भाउजू के भयो?
चन्द्रे बाबु, हजुरको अर्की पनि आमा हुनुहुन्छ।
थाहा छ मलाई भाउजू। अनि तपाईँलाई कसरी थाहा भयो मेरो अर्की आमा हुनुहुन्छ भन्ने कुरा?
मेरो बुढो पनि त पुडीकै हुन् त बाबु। अनि पुडीको मान्छेलाई पुडीकै मान्छेको बारेमा थाहा हुँदैन त?
अनि भाउजू हजुरले यहाँ मलाई बोलाई बोलाई तेरी दुईटी आमा छिन् भन्नुको कारण?
चन्द्रे बाबु, हजुरको दाइ राजु मास्टर हो भनेर हामीलाई थाहा थिएन। हजुरको दाइ राजु मास्टरलाई हामीले धेरै ऋण तिर्नु छ।
अनि
मास्टरले हाम्रो यो घर त्यसै बैना गरेका होइनन्, उनले आफ्नो पैसा उठाउनको लागि हो, त्यो पनि मेरै कारणले।
मेरै कारणले? भाउजू कुरो के हो सिधै क्लियर कुरा गर्नु न। मलाई बाहिरको कागजपत्र मिलाउन जानु छ, हतार पनि छ। खासमा कुरो के हो, मलाई किन बोलाउनु भएको हो, जे हो त्यही भन्नुहोस्।
चन्द्रे बाबु, अस्ति मैले तपाईँहरू यहाँ बस्दा
के भयो
यिनीहरूले भाडा तिर्न सक्दैनन् भनेर सामान सबै बाहिर फालिदिए, ढोकामा पनि चाबी लगाइदिएछ।
3 महिनाको भाडा एडभान्स चाहिन्छ मलाई, नत्र चाबी पाइँदैन।
दाइ? यो त अति भएन र।
भाइ अति त हो, तर यसले।
यसले र उसले मलाई केही पनि थाहा छैन, के को अति हुनु नि।
लिनुहोस्, दिनुहोस् यो उहाँलाई।
यति औँठी भएपछि चाहिँ हुन्छ। त्यही कुरा हजुरको दाइ मास्टरले थाहा पाउनु भएछ, त्यही भएर अहिले हामीलाई उठीबास लगाइदिन लाग्नुभयो।
भाउजू अनि हजुरहरूलाई यो घरको पैसा आउने रहेछ त, अन्त गएर किन्दा भइहाल्यो, उठीबास कसरी हुन्छ त?
चन्द्रे बाबु, यो घर बेचेर आउने आधीभन्दा बढी पैसा त हजुरको दाइ मास्टरलाई नै तिर्नु छ, अनि हामीले अन्त कहाँ गएर किन्नु? बरु बिस्तारै बिस्तारै तिर्थ्यौँ, यो घरै चाहिँ नखाइदिनु भनेर भनिदिनु न एकचोटि हजुरको दाइलाई। बिन्ती छ चन्द्रे बाबु, हाम्रो बिचल्ली हुनलाई बचाइदिनु।
भाउजू यो घरमा मुना र म भोकै बस्दाखेरि तपाईँको आँखा छलेर तपाईँको श्रीमानले हामीलाई खाना खुवाउनु भएको छ।
चन्द्र भाइ, ए चन्द्र भाइ,
हजुर दाइ,
भित्र छौ?
भित्रै आउनु न, ढोका खुल्लै छ।
ल, तिमीहरू यहाँदेखि खाना खा जस्तो मलाई लागेन। ए भात ल्याइदिएको छु, खाऊ ल। समात न। ल नानी, तिमी पनि खाऊ। अनि सुन, यो भात खाइसकेपछि भाँडा माझेर भोलि माथि ल्याइदिऊ है।
हस् दाइ, तपाईँले अत्याचार गरे पनि दाइले आफ्नो धर्म छोड्नु भएन। ठिकै छ भाउजू, सायद मैले भने नि दाइले मान्छ।
म तपाईँहरूलाई यो घरबाट उठीबास हुनबाट बचाउने कोसिस गर्छु। त्योभन्दा पहिला मलाई मेरो बासमा भेटाइदिनुहोस्।
धन्य होस् बाबु हजुरको, यति गरिदिनु भयो भने त हजुरले यो घरलाई आफ्नै सम्झेर बसे पनि हुन्छ। म कहिल्यै भाडा पनि माग्दिनँ। बिन्ती छ हजुरलाई।
मलाई फ्रीमा बस्नु छैन भाउजू यो घरमा। मलाई अरूको एक पैसा खानु पनि छैन र अरूलाई आफ्नो एक पैसा पनि फ्रीमा दिँदिनँ। ल हिँड्नुहोस्, अहिले मेरो बासमा भेटाउनुहोस्।
हस् हिँड्नुहोस्। अब यहीँ परतिर होला। नारायण दाई, ए नारायण दाई,
अनि को हो मलाई बोलाउने भने?
म हो दाई,
को हो म भन्ने?
म हो दाई, एकछिन बाहिर आउनु न।
ए नानी, ए चन्द्रो आएर रहेछ।
ठुलो नमस्कार।
आशीर्वाद। कहाँबाट आइस् त
दिदी कहाँ भाडा बस्ने गरेको थियो, अनि यहाँ बा हुनुहुन्छ अरे भनेर फेरि लिएर आउनु।
ए भाइ, भाइ बाहिर आउनु त।
बा,
चन्द्रे
यतिका वर्षसम्म हामीलाई कुरो लुकाउनु भयो आमा। कति महान हुनुहुन्छ है, आफ्नो कथा व्यथा लुकाएर राख्नुभयो। बा त कान्छी आमाकोमा गएका रहेछन् होइन?
आइज, भित्रै आइज।
बाबु तपाईँहरू कुरा गर्नु, म जान्छु नि त है।
चन्द्र आऊ आऊ, बस आऊ बस।
बा, हजुर यहाँ कसरी त? मैले त हजुर पुँडीतिर पो।
तैँले सबै कुरा थाहा पाइसकिस्। तेरी आमाले मलाई फोन गरेर भनिसके।
बुवा, ठुलबा एकैछिन है।
ल मैले कुरो बुझिसकेँ, तिमीहरू कुरा गर्दै गर, म चिया पकाएर ल्याउँछु।
बुवा, खासमा कुरो के हो? म त अमेरिका जाने तयारीमा छु। राजु दाइले त्यो म बसेको घर पनि किन्दै हुनुहुन्छ अरे। फेरि दाइले त्यो घर किन्ने, यो घर, हजुर यहाँ केही बुझिरहेको छैन। अनि जेठी आमा
तेरो सबै प्रश्नको उत्तर म एक एक गरेर दिन्छु।
ल यो पानी पिउँदै गरौँ, म चिया बनाएर लिएर आउँछु। चन्द्रो ल पानी पिउ।
बाबु, तैँले बा पुणेतिर होलान् भनेर सोचेको होलास्, तर अहिले म तेरी जेठी आमासँग पनि छैन।
भन्नाले
हेर बाबु, मान्छेको जिन्दगीमा अनेक घटनाहरू घट्दा रहेछन्। तेरी आमालाई पनि मैले रहरले होइन, बाध्यताले छोड्नु परेको छ। मलाई आफ्नो श्रीमतीसँग, आफ्नो छोरा बुहारीहरूसँग बस्ने रहर छैन होला र?
बाध्यता? कस्तो बाध्यता बुवा?
तैँले एकचोटि भात खाने बेलामा तेरी आमा र मेरो बारेमा सोधेको थिइस् नि, त्यतिखेर यसको लामो कथा छ भनेको थिएँ। यहाँ कथाभित्र पनि अरू कथाहरू छ बाबु। सबै कुरा बिस्तारै बुझ्दै जान्छस्। सबै कुरा त थाहा पाइहालिछस्।
हाम्रो घरमा मात्रै कति लामो कथा त बा। सबैको घरमा यस्तै हुन्छ कि हाम्रो घरमा मात्रै यस्तो हुन्छ? 40-40 वर्षसम्म दुईटी आमाको कुरो लुकाउनु भयो। कथाभित्र कथा, सकसमाथि सकस।
बाबु चन्द्र, तिम्री जेठी आमाले त बालाई साह्रै दुःख दिइन्। हुन त साइनोले नातोले मेरो साली नै पर्छिन्। अब बा त कहिले बर कहिले पुणे गर्दा गर्दै यताउता गर्दा गर्दै साह्रै दुःखै पाउनुभयो। बाबु चन्द्र, अब बालाई त तिमीले पाल, बाले साह्रै दुःख पाउनुभयो।
अनि बुवा, राजु दाईहरू त हामीभन्दा धनी छन्, हामीभन्दा सम्पन्न पनि छन्, फेरि हजुर किन दुखी त?
धन हुँदैमा सुखी हुँदैनन् बाबु।
साडो भाइ, म आज सबै कुरा चन्द्रलाई म भन्छु, सबै नालीभेली मैले उसलाई खोलेर म बताइन्छु आज। हेर चन्द्रे, राजु मास्टर धनी भएर के गर्ने? तेरी जेठी आमाको र बाको र्याङको ठ्याङ एक दिन पनि मिलेन। आमाले बालाई देखिसहन सक्दिनन्। यति मात्रै होइन, तिम्रो बिहामासम्म आउन दिइनन्। यदि तिमीहरू कहाँ चाहिँ नि बा आउने हो भने लडामाती हुन्छ। जेठी आमाले त यिनलाई बसी खानै दिइनन्, बसी खानै दिएनन्। तिमीप्रति त माया त छ नि बाको त, आफूले जन्माएका छोरा हुन्। त्यहाँ आउने हो भने घरमा आगो लागेको हुन्छ, झगडा हुन्छ, तनाव हुन्छ, अनि बुढालाई तनावको तनाव छ।
बा, मलाई एकचोटि जेठी आमासँग भेट गराउनु।
अहिले त कहाँ भेट भयो र बाबु, भेट हुने चान्सै छैन। ऊ त अहिले बर छे, बाले बल्ल बल्ल पुणेको अलिकति हात पारेका थिए, त्यो पनि सबै कुम्ल्याइन् उनी जेठी आमाले। बा त सधैँ नाङ्गिएको नाङ्गै। अब यो कुरो त तिमीलाई थाहै छैन।
पूर्णिमा त शिवदाई हुनुहुन्छ, फेरि जेठी आमाले कसरी कब्जा गर्नुभयो त?
कब्जा गर्नलाई माटो छोपेर बस्नुपर्ने हो र? कति दुःख गरेर मैले दाजुभाइसँग आफ्नो अंशभाग छुट्याएर ल्याएको थिएँ, तर तेरी जेठी आमाले सबै लाल पूर्जा कब्जा गरेर बसेकी छ। पास गर्दै भनेर भनेको भनै छ, त्यही भएर म यता आएर बसेको छु।
अनि यो कुरा राजु दाइलाई थाहा छ त?
थाहा भएको भए त सबै कुरा मिलिहाल्थ्यो नि। तेरी जेठी आमा एक नम्बरकी राक्षसनी छ, तर के गर्नु, न छोड्न सक्छु न सँगै बस्न सक्छु। तिमीहरूसँग आउन त कति मन लाग्छ, तर के गर्नु, आउनै दिन्न। अघि आउने बहिनीको घर राजु मास्टरले बैना गरिसकेको छ, तर के गर्नु, मलाई धेरै जेठी आमासँग त्यो घरमा बस्ने पटक्कै मन छैन। यो कुरा राजुलाई थाहा छैन, थाहा पायो कि रडाको मचाइहाल्छ। त्यही पनि ऊ सधैँ बिजनेसमा व्यस्त हुन्छ, बाउ छोराको भेटै हुँदैन। एक दुई दिन त आउने हो घरमा, सधैँ बाहिरको बाहिरै हुन्छ।
भइहाल्यो, अब जे भयो भयो। हिँड्नुहोस् उतै मेरो फ्ल्याटमा हिँड्नुहोस्, उतै गएर कुरा गरौँला।
बाबु चन्द्र, यो पनि त तिम्रै घर हो नि त, यहाँ पनि त एक दुई दिन बस्दा त हुन्छ नि त, यहीँ बसौँ न त।
होइन ठुलो बा, बासँग मेरो अझै धेरै कुरा गर्नु बाँकी छ। आज बालाई मैले उतै लिएर गएँ। बा हिँड्नुहोस्।
दाइ अहिले म जान्छु, छोरोले आएर बोलाएपछि कसरी नजानु। दाइ बरु उता एकचोटि आउनु होला, अहिले म जान्छु।
ल त अब मैले के भनौँ त नि।
त ठुलो